ट्रक माओवादीले मान्छे उठाएर ल्याएर राज संस्था फालिएको थियो होइन, 2065-63को आन्दोलनमा। अब त्यो सब भाडाको टट्टुहरू यहाँ तपाईँले कोही पनि भाडाको देख्नुहुन्न। हेर्नु, यो चाहिँ हाम्रो सानो र्याली जन्मोत्सव श्री 5 महाराज धीराज सरकारको जन्मोत्सव भएकोमा हामीले ब्ल्याक एन्ड व्हाइट दरबार रेस्टुरेन्ट चाबेल कुमारीखालबाट हामीले एउटा सानो र्याली आयोजना गरेको थियौँ। अब खासमा भन्नुपर्दाखेरि हामी कुनै पार्टीगत मान्छे होइनौँ, हामी एकदम स्वतन्त्र हिसाबमा राजा हौ देश बचाऊ भन्ने लागेको देशलाई एउटा आमा बाउ चाहिएको छ। अब आमा बाउ चाहिँ तपाईँको कुन हिसाबमा भन्नुहुन्छ भने राजा भनेको देशको अभिभावक हुन्। अब बाउ आमा नभएको घर र बाउ आमा भएको घरमा धेरै फरक संस्कार हुन्छ। यहाँ चाहिँ देशमा लुटपाट भयो, चोरी भयो होइन, सबैले अब चप्पल लाउनु नजान्नेले आज के 5 लाखको रोलेक्स लगाएर हिँडेको छन् होइन। अब राजालाई त्यस्तो गर्नु परेको थिएन उहाँलाई।
त्यस्तै भने तपाईँहरूको राजाको भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव सँगसँगै राजा यो संस्था के अरे यो देशमा राज संस्था पनि हुनुपर्छ भन्ने मागसहितको यो कार्यक्रम हो।
ढिलो चाँडोको कुरा हो। हामी चाहिँ केमा विश्वस्त छौँ भने राजा नआइकन यो देश जोगिएला जस्तो लाग्दैन हेर्नुहोस्। अब किनभने अब जुन जोगी आए पनि कानै चिरेको भने जस्तो जो पनि आउने नेपाली जनता लुट्ने, कर बढाउने, दुनियाँ गर्ने, यो गर्ने त्यो गर्ने भने आफ्नै थैलो भर्ने भएको चाहिँ यो हो।
त्यस्तै अब अर्को वर्षको जन्मोत्सव मनाइरहँदाखेरि त्यतिखेर पनि के छ, राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहेको अवस्था हुन्छ या त्यतिखेर राजा आइसक्ने अवस्था हुन्छ, के छ भनिदिनुहोस् त?
अब हजुर होइन, हामीले राजा अब यहाँ हेर्नुहोस्, अब हामी राजा ल्याउनुपर्छ आउनुपर्छ भन्ने कुरा, ढिलो चाँडोको कुरा अर्को वर्ष आउनुभएछ भन्ने त देशको झन् छिटै कल्याण हुने कुरा भयो।
कतिको सम्भावना देखिन्छ?
सम्भावनाको कुरा भन्दा पनि अब यो नेपाली जनतामा भर पर्ने कुरा हो। अब गाउँ गाउँबाट ट्रक ट्रक माओवादीले मान्छे उठाएर ल्याएर राज संस्था फालिएको थियो होइन, 2065-63को आन्दोलनमा। अब त्यो सब भाडाको टट्टुहरू यहाँ तपाईँले कोही पनि भाडाको देख्नुहुन्न, हेर्नु सब स्वतन्त्र रूपमा आएको। अब भाडामा लिएर आएर राजाले चाहेको भए त्यही बेलामा आर्मी शासन लाएर भए पनि बस्नुहुन्थ्यो नि, किन गर्नु भएन भन्नुभन्दा नेपाली जनता मर्छन्, त्योभन्दा मैले गद्दी छोड्नु भन्ने। अब जनतामा विश्वास बिस्तारै त्यो चाहिँ आउँदैछ कि राजा भएदेखि चाहिँ बरु देशमा एउटा अभिभावक भएको कुरा हो त्यो। अब राजा 1 वर्षमा आउनुहुन्छ, 10 वर्षमा आउनुहुन्छ, 6 महिनामा आउनुहुन्छ भनेर हामी ठेकुवा गरेर चाहिँ भन्न सक्दैनौँ हेर्नुहोस् होइन। अब तर राजा आएदेखि हजुर
नागरिकलाई जागरुक गराउने कसले त त्यसो भए? नागरिकलाई जागरुक गराउने, नागरिकलाई सडकसम्म ल्याउने कसले त?
नागरिक पहिला आफू सचेत हुनु पऱ्यो हेर्नुहोस् होइन, आफूले बुझ्नु पऱ्यो हजुर आफै।
आफै सडकमा आउनु पर्यो नागरिकहरू।
अब यो कुनै पार्टीगत हिसाब होइन नि त हजुर, हामीले हेर्न नेपालको झन्डा फरफराएर हिँड्न छौँ, पार्टीको झन्डा होइन हामी। अब राजा आएदेखि अब सबै नागरिकमा अब जनतामा होइन एउटा सेल्फ कन्सियस त्यो आएपछि चाहिँ अब यो राजा आएदेखि चाहिँ यो देश जोगिनदेखि बेचिँदैनदेखि दलालहरूलाई घरि एमसिसी भनेको छ, घरि लिपुधारा कन्स्ट्रक्सन चाइना इन्डियाको कन्स्ट्रक्सन भनेको छ। अब यस्तो गरेर यो दलालहरूले देश बेच्न पाउँदैनदेखि भन्ने हामी युवाहरूको चाहिँ सानो जस्तो भने अब आकाङ्क्षा भनौँ न,
कतिको सम्भावना देख्नुहुन्छ तपाईँहरू? युवाहरूको जमात कति छ? अब आज सडकमा यति देखे पनि भोलिको दिनहरूमा कतिको सडकमा आउने अथवा कुन तरिकाले आउने भन्ने कतिको सम्भावना के देख्नुहुन्छ तपाईँहरू?
यो ढिलो चाँडोको कुरा हो। राजाले अर्जेको देश हो यो होइन, राजाले अर्जेको देश हो। तपाईँले त्यही भएर त नेपाली हामी गोर्खा भन्न पाउनु भएको छ नि, नत्र 24 राज्य 36 राज्य भनेर भएको देश यो राजाले अर्जेको देश हो। ढिलो चाँडो राजा नाइ जोगिँदैन भन्ने कुरा हो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हजुर नमस्कार।
तपाईँको नाम के हो भनिदिनुहोस् त?
मलाई भन्नुभयो?
हजुर, यतापट्टि
मेरो चाहिँ मङ्गलबहादुर बुढाथोकी।
तपाईँको
मेरो अर्जुन सापकोटा।
घर चाहिँ कहाँ तपाईँहरूको?
मेरो गोठाटार।
गोठाटारमा। अनि यहाँ अहिले बस्ने चाहिँ यता नारायण हिटी के अरे रानीहिटीमा।
यहाँ म चाहिँ अहिले यहाँ उहाँ रामहिटी, म चाहिँ यहाँ अब संस्था उहाँ र यो संस्थाको विषयमा हिँडेको हौँ।
तपाईँको चाहिँ समस्या कहिलेदेखिको हो?
मेरो त 10 वर्ष पूर्वदेखि यो आँखा कम कम हुँदै गएको, अहिले अलिकति हल्का हल्का मात्र थाहा हुन्छ, त्यहाँपछि छैन।
हजुर। हजुर।
तपाईँहरूले त्यो अब अपाङ्ग कार्डहरू पाउनु भएको छ कि छैन? अपाङ्ग भत्ताहरू पाउनु भएको छ कि छैन?
अपाङ्ग कार्डहरू त
अपाङ्ग कार्ड पाएका छौँ हामीले खबरको।
भत्ता पाएको छ, भत्ता पाए पनि अब यो कटौती गरिदिने यो गरिदिने भनेर उहाँ अस्ति त उहाँ केपीहरूले केपीले नि भन्नुभएको रहेछ।
खबर भएको
अब त्यो त अब गरेनन् गर्न त, नत्र कटाउने कोसिस गरे खारेजै गर्ने विचार गरेका रहेछन्।
अब अहिले यथावत छ भनेर के अरे खारिजै गर्ने विचार गरेको छ के अरे।
अब यस्तो सरकार हामीलाई त के काम,
के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबमा?
हामीलाई चाहिँ त अब सक्नेलाई रोजगार, पढे लेखेकालाई अब रोजगार, नसक्नेलाई चाहिँ अब के चाहिँ सकिन्छ होइन।
पढे लेखेकोलाई रोजगार, सिपमूलक तालिम गर्न सक्ने।
अब सिपमूलक तालिमहरू अब आर्थिक अवस्था हेरेर चाहिँ केही गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा।
यसरी आज तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहको यसरी यो जन्मोत्सव मनाउन आइरहँदाखेरि
श्री 5 महाराज धीराज के।
साथीभाइहरू आफ्नो आफ्नो हातमा भएको मैनबत्तीहरू बालिदिनुहोस् अनि यो टेबलमा ल्याएर राखिदिनुहोस्।
झन्डा छोड है, तिमी मलाई दिएको होइन।
अब साथीभाइ एकदम छिटै अब हाम्रो जन्मोत्सवको उपलक्ष्यमा
तर म पछि।